पञ्चकोट आइचम,
आइचम क्यामेरा, आइचम
कति राम्रो ठाउँ है।
पञ्चकोट आइच, पञ्चतार होइन पञ्चकोट हो का?
पञ्चकोट होइन,
पञ्चकोट हो का?
रमाइलो भइरहेछ एकदमै। हामी पुरै जागरण टिम छौँ।
किन आउनु भएन सर उहाँहरू?
एकदमै रमाइलो भइरहेछ म्याम।
खाइन्छ म्याम?
यस।
मलाई गाडीमा गाह्रो हुने मान्छेलाई पनि रमाइलो भइरहेछ।
बिहानीको पहिलो पहिलो घाम, बिहानी पहिलो किरण
स्वच्छ घाम।
हजुर
सरी।
यति रमाइलो यात्रा भएछ।
हामी गइरहेको छौँ।
हामी गइछौँ।
एकदमै रमाइलो, एकदमै
हामी त माथि माथि गइछौँ, धन्न उड्न बाँकी छ।
धेरै रमाइलो ठाउँ।
पुगेर है।
होइन, यहाँको स्पेसल खानेकुरा भनेको मकै हो।
मकै रहेछ।
अझै निस्क्यो घुम्नलाई साइत, जहाँ बसे नि आउँछ मलाई त घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। रेडी। आजै निस्क्यो घुम्नलाई साइत, जहाँ बसे नि सुहाउँछ मलाई त घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो हो बागलुङ पञ्चकोट। ढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
क्या मजा आइरहेको घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
घुम्ती घुम्ती रोड, ढुङ्गा कटेसी ला।
बागलुङ पञ्चकोट मन्दिरमा छौँ। यहाँबाट जति तल झऱ्यो त्यति सौन्दर्यले भरिपूर्ण मन्दिरहरू बनाइएको छ। तल हामी एकदमै सुन्दरताको खानी पञ्चकोट रहेछ र यो मन्दिर। हजुर हजुर
धौलागिरीबाट अलि यता आइसकेपछि अन्नपूर्ण, माछापुच्छ्रे, यता नीलगिरी, यो सबै लाइनसित यो खास गरी धौलागिरीका पाँचवटा धौलागिरीका गिरी हिमालहरू छन् होइन।
हजुर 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 हजुर
त्यो नीलगिरी, धौलागिरी भने जस्तै पाँचवटा, अनि ठुलो धौलागिरी, सानो धौलागिरी भनेर चिनिन्छ।
हजुर।
त्यसपछि यता आइसकेपछि अन्नपूर्ण, माछापुच्छ्रे सबै हिमालहरू यहाँ तर मजाले देख्न पाइन्छ। तलपट्टि हेर्दाखेरि यतापट्टि हेर्दा बागलुङ बजार, यहाँबाट यता आउँदाखेरि बागलुङ बजारका विभिन्न ठाउँ, यो साबिकका मालिका गाविस र त्यो भित्रका धेरै ठाउँहरू।
आहा।
यो पारिपट्टि हेर्दाखेरि रत्नेचौर, यो म्याग्दी जिल्लाको।
म प्रोफाइलमा राख्छु, एउटा प्रोफाइलमा राख्छु कि मैले।
यो बागलुङ जिल्लामा रहेको अग्लो चुली मध्येको एउटा घुम्ते।
हजुर।
यो घुम्ते, यो उपल्लो घुम्ते, यो तल्लो घुम्ते, एउटा ठुलो घुम्ते, यसलाई सानो घुम्ते पनि भनिन्छ।
आहा। हजुर।
यसलाई यता गलकुटको साइडबाट पनि यहाँ जान सकिन्छ, उता के अरे पाण्डवखानीको साइडबाट पनि माथि चढ्न सकिन्छ।
वा।
खास गरी वैशाख पूर्णिमामा यहाँ विशेष मेला पनि लाग्ने गर्दछ। यो भैरवहरूको सबैभन्दा ठुलो भैरव यहाँ छन् भन्ने विश्वास गरिन्छ। खास गरी नेपालको पश्चिम, सुदूरपश्चिमसम्मकै मान्छेहरू यहाँ आउनुहुन्छ। मैले अघिल्लोचोटि जाँदा म आफै पनि दाङको मान्छेहरू भेटिरहेको थिएँ कि उहाँहरू त्यहाँको भैरवलाई उहाँ पूजा गर्नुहुँदो रहेछ र त्यो भैरवको मुख्य ठाउँ कहाँ छ त भनेपछि त्यो घुम्तेमा छ भनेर उहाँहरू यहाँ आउनुभएको रहेछ।
वा। हजुर। मूल हजुर। हजुर।
त्यसकारण यो निकै महत्त्वपूर्ण ठाउँ छ र केही दिन अगाडि हाम्रा चर्चित गायक दुर्गेश थापाले पनि यसमा लगेर हेलिकप्टर मार्फत गएर घन्टी चढाएको भनेर समाचारहरू बाहिर एकदम भाइरल पनि भएको थियो।
वा। ए, एकदम भाइरल पनि भएको थियो। हजुर।
र उहाँको घर पनि, त्यो दुर्गेश थापाकै घर पनि यही घुम्तेको काखमा पर्दछ है।
ओहो।
मोबाइल खोली देखाइदिन्छु।
जति घुम्तेहरू उहाँहरूको त्यसमा पर्ने गर्दछ।
यो घर छ नि, यो खेत हो, यो हाम्रो चाहिँ फाँटो।
हजुर।
दुर्गेश थापाको घर यहाँनिर पर्छ।
ए।
यो चाहिँ पुरा फाँट तल जान्छ। यो पुरा खेत मेरो चाहिँ खेत घर यहाँ माथि पर्छ, पुरानो घर।
यो बगाले थापाहरू सबै यहाँ बगाले थापाहरू मात्रै छ।
यो पुरै बगाले थापाहरूको गाउँ हो।
हजुर।
अनि यो मेरो माइलो बाबालाई परेको भन्नाले यो माइलो बाबा, तर यो गोठ, यो खेतहरू हामीले गर्दै गर्दाखेरि यो गोठमा बस्ने छ घर चाहिँ।
आहा।
यो बसन्त थापाको त्यतापट्टि।
बसन्त
मन्दिर नजिकै यति राम्रो भोजनालय अनि वासस्थानको लागि यति राम्रो फेमस ठाउँ रहेछ। गीता म्याम कम्मर मर्काउँदै आइरहनु भएको छ। यता फोटोग्राफर छवि सर पनि हिही गरेर हाँसिरहनु भएको छ यस्तो मिठोसँग। यता Sirjana ma'am, hi hello, beauty beauty queen.
कस्तो रमाइलो भइरहेछ। सबैलाई गुड मर्निङ है, गुड मर्निङ।
यता अर्चना म्याम। पानी पर्ला जस्तो मौसम छ।
नजिक आएर हेलो गाइस भनिदिनु।
त्यहाँ खासै त्यस्तो म पनि गएको छैन है अहिलेसम्म।
जाउँ त।
जाने भनेपछि यहाँ आएपछि जाउँ न त, हामीसँग समय छ, 8 बज्दैछ।
आहा, यहाँ चाहिँ यति हो।
समय त 7:50
यति हो यहाँ।
आहा, घन्टी अनि हनुमानजी।
होइन, यहाँ तल त कसरी माथि त ऊ मात्रै हेर्ने, यो सिन हेर्न नपाएपछि के हेर्छ?
वाउ,
डाक्टर साहब, माथि सिन मात्रै हेर्नु ला हो। अब अहिले यो भएपछि माथि हेराइ छैन होइन, यहाँ तल जाउँ।
अब
हेर्नु त अहिले यो पनि कोही लाग्नेवाला छ क्या फेरि।
हामीलाई गाइड गर्दै हुन्छ कमल पौडेल सरले।
नमस्ते नमस्ते।
पञ्चकोटको सर, यहाँको बारेमा थोरै भनिदिनुहोस् न।
यो एउटा धार्मिक पर्यटकीय स्थल पञ्चकोट।
हजुर। आहा, हजुर।
यो कमलनयन आचार्यले परिकल्पना गरेर यो ठुलो महायज्ञबाट यहाँ चाहिँ यो पञ्चकोटको स्थापना भएको।
हजुर। ओ हजुर
पहिलेका यी पाँचवटा कोटहरू होइन,
हजुर
हिजो म मिस भएको थिएँ है, आज म अगाडि छु।
पाँचवटा कोटहरूबाट यहाँ स्थापना गरिएको रूपमा यसलाई
हजुर।
कस्तो भएको छ? रमाइलो भएको छ?
मानिन्छ।
वा, कति राम्रो है, 5वटा कोट।
हो, पाँचवटा कोट। अब यसमा यो तारजाल कोट, टारीकोट, माझकोट, राङराङ कोट र संसार कोट
त्यो चाहिँ के के रहेछ हजुर? आहा, अह, राङ राङ, कस्तो राम्रो राङ राङ कोट। हजुर। अनि अनि
गरेर यो पाँचवटा कोटहरूको संयुक्त रूपमा यो भयो।
हजुर।
यो चाहिँ यो अर्बौँको एउटा प्रोजेक्ट हो र अहिलेसम्म 50 करोडभन्दा बढी यहाँ लगानी भइसकेको छ, छ।
वा, हजुर। भोजनालय अनि वासस्थान सबै रहेछ है।
वासस्थान सबै हुने भयो।
हजुर।
यतापट्टि गौशाला, यता पारिपट्टि तयारी भइरहेछ, यता धेरै गाईहरू पाल्ने योजना सहित यो काम अगाडि बढिरहेछ।
ए हजुर।
अब यहाँ हो त्यो कुरा पनि छ।
उद्यमशीलतालाई पनि जोड्ने कुरा भयो होइन सर? हजुर।
अब यो 5555 किलोको घन्टी हामी यहाँ देख्छौँ।
ओहो, 5555 किलोको घन्टी।
हो हो, र जो एउटा घन्टी बजाएपछि चारवटा जिल्ला सुनिन्छ,
हजुर। आहा, कुन कुन जिल्ला छ?
यो बागलुङ, म्याग्दी, पर्वत र मुस्ताङ।
हजुर। वा, यस्तो पुण्य भूमिमा हजुरहरूलाई मैले दर्शन गराइरहेकी छु। हाम्रो
अब यो हामीले अब यो हिमालय पर्वत उठाएको महादेव को चाहिँ यहाँ हनुमानजी, के अरे हनुमानजीको अब यो मूर्ति यहाँ स्थापना भएको छ।
वा हनुमानजी। हजुर
अरू चाहिँ तलपट्टि अहिले हामी शिशमहल हेर्नेछौँ, त्यहाँ गरुडको चित्र हेर्नेछौँ।
हजुर। आहा, हजुर।
यहाँबाट माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी, निलगिरी लगायतका हिम श्रृङ्खलाहरू ठ्याक्कै अगाडि देख्न पाइन्छ।
आहा, हजुर।
अझ यहाँ थोरै खुल्दै थियो, अहिले भर्खर आकाश खुलेको छैन, प्रतीक्षा गरौँ, एकछिनपछि खुल्नेछ।
हजुर।
एकदम आँखा अगाडि ठ्याक्कै हिमालहरू देख्न पाइन्छ।
आहा,
यो बडो ऐतिहासिक पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण ठाउँको रूपमा यो ठाउँलाई चिन्न सकिन्छ।
हजुर। यस्तो ऐतिहासिक पर्यटकीय ठाउँमा हामीलाई भ्रमण गराइदिनु भयो कमल पौडेल सर। हजुरले यसरी ऐतिहासिक कुराको जानकारी पनि दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद। र हजुर सँगसँगै यो जसले यो भिडियो हेरिरहनु भएको छ, तपाईँ सबैले उहाँको यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, किनकि यस्तो राम्रो कुराहरू अर्को कुरालाई यो पुण्यभूमिमा तपाईँ सके आउनुहोस्।
हजुर।
यदि सकेर आउन सक्नु भएन भने पनि यसलाई हेरेर लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर पनि तपाईँ पुण्य प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ यसतिर लाग्नुहोस्। तपाईँले यो भिडियो हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
वाह, धन्यवाद सर।
भिडियो
भनेर रातारात।
गीत गाउने
जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला।
जाने कहाँ होला, जाने कहाँ होला, भगवानलाई थाहा होला, जाने कहाँ होला, भगवानको शरणमा जहिले।
गरुडको चुच्चो है म्याम, राम्रो रमणीय है।
चुच्चोभित्र चाहिँ